राजावादीहरूको आन्दोलन कमजोर बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यका कब्जामा राख्न आफ्ना पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिए पनि नेपाल प्रहरी भने अहिले केही संयमित देखिएको छ। बिहिबार देशभरि लोकतन्त्र दिवस मनाइँदैछ, तर दीपावली मनाउनु पर्ने यो दिनमा राजधानी काठमाडौँ केही अशान्त हुने छनक देखिएको छ। गत वर्षको चैत 15 गते तीनकुनेमा देखिएको ट्रेलरको पुरै फिल्म जेठ 15मा देखिने पो हो कि भन्ने आकलन पनि भइरहेका छन्। यसैमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको विवादित अभिव्यक्ति र राजावादीहरूको अटेरीपनले यसलाई बढावा दिएको छ। एकातिर नेपाल प्रहरीका उच्च अधिकारीहरू प्रदर्शन नियन्त्रणमा संयमता अपनाउने सन्देश दिइरहेका छन्, अर्कोतिर प्रधानमन्त्रीको भाषणले आन्दोलनकारीलाई उचाल्ने काम गरिरहेको राजावादीहरूको आरोप छ। काठमाडौँ उपत्यकामा हुने विरोध प्रदर्शनलाई मध्यनजर गर्दै नेपाल प्रहरीका एआइजी टेकबहादुर तामाङले दिएको निर्देशन अहिले चासोको विषय बनेको छ। बुधबार काठमाडौँ उपत्यका प्रहरी कार्यालय अन्तर्गतका प्रमुख तथा अन्य अधिकारीहरूलाई सम्बोधन गर्दै उनले बल प्रयोगको अवस्था आए पनि मानवाधिकारको ख्याल गर्न निर्देशन दिएका छन्। उनले भनेका छन्, प्रदर्शन नियन्त्रणमा खटिने सुरक्षाकर्मीहरूले उच्च मनोबल, सामूहिक भावना र पूर्ण पेशागत दक्षता देखाउनुपर्छ। तामाङले विशेष गरी बल प्रयोगको सिद्धान्तको पालना गर्ने र मानवाधिकारको सम्मान गर्न जोड दिए। यी निर्देशनहरू तब आएका हुन् जब केही हप्ता अघि मात्रै चैत 15 गते तीनकुनेमा भएको प्रदर्शनमा प्रहरीले देखाएको अमानवीय व्यवहारको देशभरि आलोचना भएको थियो। त्यो घटनापछि प्रहरीको आलोचना बढेपछि अबको रणनीति नरम बनाइएको अनुमान लगाउन थालिएको छ। यी सबै निर्देशनहरू दिइनुको अर्को प्रमुख कारण छ राजावादीहरूको बिहिबारको अवज्ञा आन्दोलन। राप्रपाले नेतृत्व गरिरहेको यो आन्दोलन राजसंस्थाको पुनर्स्थापनाका लागि निरन्तर दबावमूलक अभियानको हिस्सा हो। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बुधबार पत्रकारहरूसँग कुरा गर्दै आन्दोलन शान्तिपूर्ण हुने भनेका छन्, तर उनले सरकार र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति गम्भीर आरोप लगाए। उनले भनेका छन्, प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्दै उत्तेजक भाषा प्रयोग गरेर हामीलाई भिडाएर युद्ध गर्न खोजिरहेका छन्। यदि आन्दोलनमा कुनै अप्रिय घटना भयो भने यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। हाम्रो कार्यक्रम शान्ति वाटिकामा शान्तिपूर्ण रूपमा हुनेछ। सडक र सदन दुवैबाट हाम्रो आन्दोलन जारी रहनेछ। शाहीको मुख्य असन्तुष्टि प्रधानमन्त्री केपी शर्मा ओलीको भाषणप्रति देखिन्छ। प्रधानमन्त्रीले उत्तेजक भाषा प्रयोग गरेर राजावादी आन्दोलनलाई हिंसात्मक मोडमा पुर्याउन खोजिरहेको उनको आरोप छ। यसबारे कुनै आधिकारिक स्पष्टीकरण प्रधानमन्त्री कार्यालयबाट आएको छैन, तर एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीले नभई एमालेका अध्यक्षका हैसियतले त्यो भाषा बोलेको भन्दै स्पष्टीकरण दिएका छन्। उता भिजिट भिसा प्रकरणमा स्पष्टीकरणको कठघरामा उभिएका गृहमन्त्री रमेश लेखकले पनि प्रधानमन्त्रीको यस्तो गम्भीर असंवैधानिक अभिव्यक्तिलाई मजाक नै बनाए। उनले भने, प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्ने भनेका होइनन्, संगीत बजाएर संगीतमय रूपमा काठमाडौँ कब्जा गर्ने हुन् भनेर हल्का टिप्पणी गरे। सोध्नुपर्ने प्रश्न यति मात्रै हो कि प्रधानमन्त्रीको यो रवैया आन्दोलनकारीहरूलाई झन उत्तेजित बनाउनका लागि हो के राज्यकै प्रमुख कार्यकारीले यस्ता संवेदनशील बेलामा थप सतर्कता र संयमता देखाउनु नपर्ने हो? एकातिर नेपाल प्रहरीले बल प्रयोग गर्नु परे पनि मानव अधिकारको ख्याल गर्न निर्देशन दिएको छ। यो निर्देशनप्रति अधिकारवादी र मानवाधिकार कर्मीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। अर्कोतिर प्रधानमन्त्रीको अभिव्यक्तिले आन्दोलनकारीहरूलाई शंकास्पद बनाइरहेको छ। राजनैतिक संवादको सट्टा भाषा युद्धमा सरकार आफै उत्रिएको त होइन भन्ने प्रश्न उठिरहेको छ। सरकारभित्र नरम र गरम रणनीतिको द्वन्द्व देखिन थालेको छ, जहाँ सुरक्षा अधिकारीहरू संयमित छन् तर सत्ता पक्षका नेताहरू जति सक्दो राजावादी आन्दोलनलाई कमजोर पार्न भाषिक हमला गरिरहेका छन्। राजावादी आन्दोलनका बहसहरू जतिसुकै विवादास्पद किन नहुन्, राज्य संयन्त्रको भूमिका जहिले पनि संवैधानिक मर्यादामा आधारित हुनुपर्छ। प्रदर्शन नियन्त्रण गर्ने क्रममा मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान अनिवार्य छ। यसका लागि प्रहरीको पछिल्लो निर्देशन स्वागतयोग्य देखिन्छ। तर सत्ताको शीर्ष तहबाट आउने आक्रोशपूर्ण अभिव्यक्तिले राजनैतिक द्वन्द्वलाई झनै चर्काउने खतरा छ। सुरक्षा संयमता मात्र होइन, राजनैतिक संयमताको पनि अहिले उत्तिकै आवश्यकता छ। नारा होइन, संवाद चाहिन्छ। उत्तेजना होइन, उत्तरदायित्व चाहिन्छ। शब्दको युद्ध होइन, संविधानको सम्मान चाहिन्छ। सबैको जय होस्।